आदरणीय दर्शकवृन्दहरू, शिवसेना नेपालको आयोजनामा लक्षचण्डी महायज्ञ 17 गतेदेखि शिवरात्रिका दिनसम्म, पुस 17 गतेदेखि शिवरात्रिका दिनसम्म चल्ने लक्ष्य राखिएर यो लक्षचण्डी महायज्ञ हिन्दू राष्ट्र नेपाल, हिन्दू अधिराज्य नेपाल कायम होस् भन्ने मनोकाङ्क्षासहित लक्षचण्डी महायज्ञ राखिएको छ। यसका आयोजकहरूसँग पनि हामी कुरा गर्नेछौँ। के हो यो लक्षचण्डी महायज्ञ भनेको, के हो भन्ने कुरामा हामी कुरा गर्नेछौँ।
नमस्ते, म चिरण वीर प्रताप खड्का, शिवसेना नेपालको कार्य सम्पादन समिति सदस्य र ओम रक्षा बाहिनीको प्रमुख कमान्डर। र आज जुन हैसियतले शिवसेनाको जन्म भयो, शिवसेनाको जन्म भनेको 36,000 वर्ष पुरानो जन्म हो। यो स्वयं भगवान भोलेले त्यो अवस्थामा परेको परिस्थिति, धर्ममाथि परेको परिस्थितिमा नन्दी भृङ्गी 64 भूतप्रेत लगायत लिएर उहाँले चाहिँ धर्म रक्षाको लागि विभिन्न समयमा विभिन्न कार्यहरू सृष्टिको रूपमा सृष्टि हुँदाखेरि विभिन्न कार्यहरू गर्दै जानुभयो। त्यसलाई निरन्तरता दिँदै हामीले पछि द्वापर युगमा शिवसेना चाहिँ राजा एलम्बरले हाँक्नुभयो। त्यसै गरी 2046 सालमा जब विदेशी दलालहरूले यो एउटा विश्वव्यापी रूपमा हाम्रा पुर्खाहरूले रचेर राखेको यो वैदिक सनातन धर्मलाई जोगाएर राखेको धर्मलाई तहस नहस बनाउने हेतुले 2046 सालमा पनि धर्मनिरपेक्ष जस्तो कठोरघात रूपको चाहिँ एउटा एजेन्डा अगाडि सारेको हुनाले 2046 साल शिवरात्रिबाट फेरि यसको शिवसेनाको जन्म भयो र त्यस समयमा त्यस समयका सर्वोच्च कमान्डरहरूले यो धर्मलाई सापेक्ष राख्नको लागि अहम भूमिका खेल्नुभयो। त्यसपछि शिवसेना फेरि अब सबै 3 करोड नेपाली जनता, नेपाली आम नेपाली विश्वको ओमकार परिवारको चाहिँ हरू सबैजना शिवसेना भएको हुनाले शिवसेनाले गर्नुपर्ने कार्यहरू धर्म क्षेत्रमा गर्दै आयो र 2062-63 को जनआन्दोलन पछाडि फेरि पनि देशमा कठोरघात कदम चालेर यो धर्मनिरपेक्षतालाई चाहिँ मान्यता दिएर विदेशी एजेन्टहरूमा लम्पसार परेर देशको अस्तित्व चाहिँ तहस नहस पार्ने अवस्थामा पुगेको हुनाले हामीले फेरि शिवसेनालाई बिउदायौँ र 2064 सालदेखि नै हामीले विभिन्न कार्यहरू धर्ममा कुनै पनि हैसियतमा वैदिक सनातन धर्म कायम भएरै बसिरहनुपर्छ भन्ने मूल्य मान्यताका साथ जनताहरूमा जनजागरण अभियानहरू सुरु गऱ्यौँ र त्यसैकै फलस्वरूप अहिले 2076 सालको महाशिवरात्रिको अवसरमा चाहिँ हामीले सरस्वती पूजाको दिनदेखिको यो वैदिक सनातन हिन्दू अधिराज्य कायम होस्, देशले निकास र विकास पाओस्, नेपाली जनताको मुहारमा हाँसो आओस्, विश्व सम्प्रदायले हेर्दाखेरि एउटा मात्रै विश्वको वैदिक सनातन हिन्दू राष्ट्र कायम होस् भन्ने मेन उद्देश्य लिएर यो हाम्रो शिवसेनाको 30औं वर्षको चाहिँ एउटा पावन अवसरमा हामीले सम्पूर्ण नेपाली जनतामा सद्बुद्धि प्राप्त होस् भनेर वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि चाहिँ हामीले यो लक्ष्य होम लगाएको छौँ। यो पशुपति क्षेत्रको पावन भूमिमा बनकालीमा र सम्पूर्ण ओमकार परिवारहरूलाई यस लक्ष्य होममा आएर आफूले चाहिँ होम गरेर आफ्नो दिन दशा सबै नष्ट गर्दै देश र यो नेपाल भूमि, नेपाल आमाको महिमा, यो माटोको महिमा बुझेर र यो नेपाल आमालाई चाहिँ विदेशीहरूको बलात्कारबाट जोगाउनको लागि भोलि हुन विभिन्न हिसाबको चाहिँ आज हाम्रो धर्म वैदिक सनातन धर्मलाई किन नष्ट गरेको रहेछ, हाम्रो चाहिँ यो भूमिमा किन खेल्न लागिरहेको रहेछ भन्ने कुरा आम नेपाली जनताहरूलाई अहिले छर्लङ्ग भइसकेको कुरा छ। र हाम्रो नेपाली दिदीबहिनीको अस्मिता जोगाउन, नेपाल भूमिको अस्तित्व जोगाउनको लागि सम्पूर्ण ओमकार परिवारलाई आराध्य देव श्री भगवान पशुपतिनाथको सेना भएर फेरि पनि हाम्रा पुर्खाहरूले जसरी ब्रिटिस साम्राज्यवादसँग लडेर यो देशलाई चाहिँ अक्षुण्ण रूपमा सार्वभौम सत्ता सम्पन्न राखे। त्यही लक्ष्यको साथ आएर यहाँ आएर एकबद्धता भएर यो प्राकृतिकलाई नै हामीले चाहिँ प्राकृतिक हिजोको दिनमा यो प्राकृतिक के थियो भने तमोगुणमा चलेको थियो। हिजो त्यही प्रचण्डज्यू हो 17,000 मान्छेको चाहिँ बलिदान दिन सक्ने, किनभने त्यो प्रकृति नै त्यस्तो थियो। प्रकृति त्यस्तो हुँदाखेरि यहाँ मारकाट झै झगडा टोल छिमेक सबै त्यस्तो भयो। अहिले आएर प्रकृतिमा रजोगुण चलिरहेको अवस्था छ। यो रजोगुण चल्दाखेरि चाहिँ आज जता पनि लुट्ने कसलाई कसरी हुन्छ आफू सम्पन्न हुने, कसरी हुन्छ जहाँबाट भए पनि कुम्लाउँ, जुन क्षेत्रबाट भए पनि पैसा चाहिँ आफूले कमाउँ भन्ने लक्ष्यको साथ यो रजोगुणले पारेको प्रभावमा सबै नेपाली जनहरू लागिरहेको हुनाले अब यो रजोगुणलाई काट्नको लागि एउटै मात्रै उपाय छ, होम यज्ञ इत्यादि भगवानहरूलाई धूप बालेर घन्टी बजाएर हामीले सतोगुण ल्याउन पर्नेछ। यही सतोगुण ल्याएर देशलाई राम राज्यको रूपमा चाहिँ स्थापना गर्नको लागि र सम्पूर्ण नेपाली जनताको मुहारमा हाँसो ल्याउनको लागि र वैदिक विश्वको सबै धर्मको धर्म वैदिक सनातन धर्मलाई विश्वव्यापी रूपमा चाहिँ यसको महिमा चाहिँ सबै सामुन्ने पुर्याउनको लागि यो लक्ष्य चण्डी होम चाहिँ हामीले चाहिँ आयोजना गरेका छ। यसको लागि सम्पूर्ण भक्तहरूलाई देश विदेशमा रहनुभएको, नेपाल भूमिमा रहनुभएको सम्पूर्ण देशको हित चाहने व्यक्तिहरू चाहिँ यहाँ आएर चाहिँ होम गरिदिनु होला। र अब सम्पूर्ण नेपाली जनताहरू एक भएर अब कसैको सेना होइन, आज हामी व्यक्तिको सेना भएर व्यक्ति एउटा सङ्गठनको झन्डा बोकेर हिँडिरहेछौँ। यसलाई हामीले अब विस्थापित गर्दै सम्पूर्ण नेपाली जनता एक भएर राष्ट्रिय झन्डा र धार्मिक झन्डा बोकेर यो परिस्थिति, यो राज्य सञ्चालनको परिस्थिति जुन हैसियतमा यो राज्य सञ्चालन भइरहेछ, यो विपरीत दिशाबाट चाहिँ विपरीत रूपमा चाहिँ यो सञ्चालन भइरहेको र नेपाल भूमिको हितभन्दा विपरीत हितमा चाहिँ यो सरकारले चाहिँ कार्य गरिरहेको हुनाले यो कार्यबाट र यस्तो हिसाबको चाहिँ नेतृत्वबाट देशले निकास र विकास पाउँदैन भन्नको लागि यो नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने महालक्ष्यको साथ गरेको चाहिँ यो लक्ष्य होम महायज्ञमा चाहिँ सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण ओमकार परिवारहरूमा चाहिँ हार्दिक अपिल गर्दछु, एकचोटि आइदिनु होला। सम्पूर्ण जनहरू आएर यो पवित्र स्थलमा होम गरेर देशलाई निकास र विकास दिनको लागि र सम्पूर्ण नेपाली जनताहरू हिजो हाम्रो पुर्खाले दिएको बलिदानलाई चाहिँ कदर गर्दै नेपाल भूमिको रक्षाको लागि सम्पूर्ण जनताहरू अब भगवान शिव श्री पशुपतिनाथको सेना भएर अब देशको रक्षा गर्ने अवस्था आएको छ र सम्पूर्ण आम नेपाली ओमकार परिवारहरूमा, विश्वव्यापी रूपमा रहनुभएको ओमकार परिवारहरूमा पशुपतिनाथको दर्शनको साथसाथै यो होम यज्ञमा पनि आइदिएर देशलाई निकास र विकास दिनको लागि सम्पूर्ण एक भएर काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्नको लागि सम्पूर्ण ओमकार परिवार जो चाहिँ वीर गोर्खालीको सन्ततिहरूलाई हार्दिक अपिल गर्दछु। धन्यवाद।